गुड मर्निङ गाइज, सबैलाई स्वागत छ मेरो भ्लगमा। आइसकेको छु कति 10 बजीतिर। अब टक्क अहिले बिहान उठिरहेको भएर दाँत सात मोल्नु पऱ्यो होइन, अब हग्न सक्न जानु पऱ्यो। टक्क घाम टन टन लागिसकेको छ। यहाँ चाहिँ मेरो नाइस बाइक छ, यहाँ चाहिँ मेरो कुकुर छ। अब टक्कसँगले सुरुमा हग्न जानुपर्ने हुन्छ, अनि आएर मुख सुख धोएर दाँत सात मलेर फ्रेस भएर काममा जानुपर्ने हुन्छ। होइन गाइज, अब चाहिँ भात खाएर ओरेर काममा जानुपर्ने हुन्छ। म त्यहाँ मेरो मम्मीले भात पस्किँदै हुनुहुन्छ, यहाँ मजाले देख्छु। अब भात सात खाएर बढी हुन्छ, अनि नाइस काममा जानुपर्ने हुन्छ। अहिले देखाउँछु अब मेरो काम के हुन्छ भनेर। मैले भात पनि खाइसकेँ, अब काममा जानुपर्ने हुन्छ। अब म चाहिँ अफिस पनि आइसकेँ, अब काम गर्नुपर्ने हुन्छ। के के काम छ यहाँ सुमन दाइ काम गर्दै हुँदो रहेछ। ढोका बनाउनु भएको दाइ? बा नबोलेको अरे क्या, के छैन। ल यता दाइहरूको भ्याइ नभ्याइ हुँदो रहेछ। आम्मा।
ए मोबाइल देखाएको होला यसले हामीलाई।
मोबाइल होइन, क्यामेरै नभएको मोबाइल। के बनाउनु भएको दाइ यो? त्यहाँको पाटो छैन। हाम्रोमा चाहिँ दामी युपिभिसीको काम पनि हुन्छ है।
मिस्त्रीहरू हामी नै हो।
हाम्रो मिस्त्री दादा यता हुन्छ, हाम्रो मिस्त्री भेना यता हुनुहुन्छ।
मोबाइल त राम्रो किनेछस् त हौ। है?
हजुर।
मोबाइल त राम्रो किनेछस्।
ए, कस्तो ह्यान्डसम देखाएर छ तपाईँलाई कि त।
हेर्नु।
यो चाहिँ हाम्रो पछाडि चाहिँ काम गर्ने ठाउँ हो। यो चाहिँ एल्मुनियम हो, एल्मुनियम। त्यो चाहिँ युपिभिसी। अब यसो हल्का दाइले रेडबुल खुवाउने अरे, रेडबुल खानु पर्यो नि त। अब यसो अलिअलि केही म चाहिँ दाइलाई त्यहाँ खाना खानु पुऱ्याइदिएर आएको। टक्क यहाँ यस्तो हेर्दाखेरि चाहिँ के देखिनु नाइस नाइस क्या, कस्तो दामी। क्यामेरामा चाहिँ जतिको देखिन्छ कि दामी सयपत्री फुल फुलिरहेको रहेछ क्या, कस्तो दामी। यो चाहिँ मन्दिर हो, पिण्डेश्वरी मन्दिर। उयो चाहिँ बालकेन्द्र, पहिला हामी पनि पढ्थ्यौँ क्या। चाहिँ टक्क झन्डा पार्कमा आएको छु। यहाँ पार्क हो, यो चाहिँ झन्डा पार्क। नाइस देखिन्छ क्या यहाँबाट चाहिँ धरानहरू। आम्मा, कस्तो दामी देखिन्छ। के देखाउनु त पऱ्यो नि त, अब राम्रो राम्रो चिजहरू देखिन्छ भन्दाखेरि त होइन। अघि मैले बाहिरबाट देखाएको ठाउँ चाहिँ यही हो। दामी छ। यहाँ चिक्स लिएर आउनुको लागि नाइस नाइस हुन्छ, भ्यू पनि नाइस देखिन्छ यहाँबाट पनि। पख्नु, तपाईँलाई दामी देखाउँछु म। धरानको पुरानो बजारमा। एकदम नाइस नाइस छ। आउनु तपाईँहरू पनि, कहाँ कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, यसो घुम्नु ओर्नुलाई नाइस हुन्छ। गौ दाइ।
पैसा छप्प हुन्छ नि त।
पैसा छप्प हुन्छ? अनि कहिले पैसा छ भन्नुहुन्न त नि?
अनि खाइसक्यो नि त हौ, 60,000 बाइक किन्नु भनेर राखेको, 60,000 खाइसक्यो। अनि बिक्री हुँदैन।
यस्तो काम गर्नुहुन्छ, यस्तो काम गर्नुहुन्छ, जहिले तहिले आइसक्रिम खानुपर्ने अरे, फेरि पैसा कहिले हुँदैन।
ए पैसा त्यस्तै हो।
सुन्नु पनि भर्खर ए 60,000 बाइक किन्नु राखेको अरे, पैसा सक्यो अरे। आम्मा, गफ पनि है, गफ है आम्मा।
गफ होइन हौ, साँच्ची हो, सक्यो क्या। कस्तो नटबेट खायो भने म खुद पश्चाताप पनि भइरहेछ होइन। के हो के हो क्या, पैसै नचिनेको होला हौ, मेरो हातमा नअडिएको होला हौ। अब्बर गिदी लागेर आउँछ नि घरिघरि त।
त्यो गिदी लागेको हो।
के हो त्यसै भयो। मैले जतिको गरेको त्यति नै होला किनेको पनि।
कति वर्ष हो?
भयो नि अब 7-8 वर्ष।
ए।
अनि किन्नु न त नि, किन्नु न त।
किन्दिनँ।
ए 70मा दिइहाल्छु म। अरूलाई दुईमा भने तिनीहरूले लिने भने 70मा दिइहाल्छु।
हेर्नु त यस्तो दामी अफर आएको छ।
ए भाइ, अफर भनेको दसैँ तिहारमा आइरहेको छ, तर यो भनेको डुबौरी अफर हो।
कसरी डुबेर अफर हुन्छ भाइ? मान्छे सेकेन्ड बाइकहरू लिन्छ होइन, त्यसले त अब खाना बाइकलाई कम खाना दिनु, त्यसले त पाल्छ नि, त्यसले त गाडी त होइन।
जिन्दगीमा त्यस्तो कुरा पनि सोच्नु अब भइहाल्छ, छोडिदिनु त्यस्तो कुरा।
दाइको दिमागमा त एक्सट्रिम मात्रै आउँछ हौ।
अब हल्का भनेको खानु पर्छ।
खानु पऱ्यो, खानु पऱ्यो मैले।
अनि कसरी बिहा गर्छ हौ? बिहा गरिदिउँ भने क्या, नत्र त्यहाँ मेरो घरमा हेर कस्तो लाथापिङ्गा भएको छ, सब भत्काइदिएको, फेरि घर बनाउने भनेर भत्काइदिइरहेको छ, लाथापिङ्गा बिद्धि भइरहेछ क्या। अनि बाउलाई हात पकाउने मान्छे नै अब म हेर्न बेलुका जान्छु, पकाएर दिनुपर्ने हुन्छ, थाकिरहेको हुन्छु।
आमामा, अब बिहा नै गर्ने अब।
अँ, तर कसरी गर्नु बिहा चाहिँ? कहाँ अब सुरुवात कस्तो हुन्छ बिहा गर्दाखेरि भन्छ?
ए अनि सोलिङको केटी खोइ, सोलिङको?
मलाई त्यही थाहा नभएर त, नत्र बिहा गरिदिइहाल्थेँ नि।
बा बल्ल दिमाग आउँदैछ तपाईँको अब। 50 वर्षमा दिमाग आउने मान्छे चाहिँ उहाँ नै हो अब।
नत्र हल्का फुल्का बिहा गरेर होइन, यसो स्टक राख्नु पर्यो भनेको क्या।
मामा। ल अब हाम्रो दाइलाई चाहिँ केटी चाहिएको छ अरे, कोही हुनुहुन्छ भने यसो कन्ट्याक्ट गर्नु होला। फोन नम्बर सोन नम्बर दिइराख्नुहुन्छ कि?
अँ।
कति फोन नम्बर?
9810454583, सुमन राई। मलाई एड गर्दा हुन्छ है।
अँ। दाइको फेसबुक आइडी चाहिँ सुमन राई, धरान 15 छ होइन दाइ?
14।
ए, धरान 14 चाहिँ हो?
बोर्डमा छ, बोर्डर भनौँ 15 र 14 ल।
ए। अब चाहिँ फाइनली हामी काममा, म काममा जान्छु। त्यहाँ बिहान सामान लिएर आउँदै हुनुहुन्छ। अब काममा गएपछि भेट्नुपर्छ के कस्तो हुन्छ हाम्रो काम। अब चाहिँ काममा पनि आइसक्यौँ हामी। अनि यहाँ दाइले अब यसरी बार्नुपर्ने छ यहाँ।
के अरे?
यो चाहिँ युपिभिसीको। Nice, nice.
Spelling भनिदियो न।
UVLAC, UPVC। के भयो भेना हाँस्नु हो त? मेरो स्पेलिङ खतरा लाग्यो जस्तो छ भेनालाई पनि।
के भयो? कसम त्यो फिल्म चाहिँ हेर्नु मन लागिसक्यो, आउनु भन्दा नि।
यो अनुहार त नि फिल्म हेर्ने खाले छैन त नि।
यो म्याच मैले गर्छु।
ल अब चाहिँ हाम्रो काम पनि सकिसक्यो, सकिसक्यो भन्दा नि अब आजको लागि चाहिँ सकियो। अब फेरि भोलि आएर पुरै गर्नुपर्छ। आज चाहिँ सामान छैन नि त, त्यही भएर आधी मात्रै काम भयो। दामी। आज चाहिँ यति मात्रै भएको छ। अब चाहिँ जानुपर्ने हुन्छ अफिस। बल्ल तिहार लाग्यो जस्तो लाग्यो, पुरै सबै झिलिमिली झिलिमिली भइरहेछ त्यता। त्यता पनि झिलिमिली झिलिमिली। यता पनि रहेछ झिलिमिली। एउटा उठाइदिनु है, उठाइदिनु, एउटा उठाइदिनु उता। ल ल, गयो, गयो भन्दै जानुपर्छ। कामबाट पनि अब अफिस पनि आइसक्यौँ। अब आज सकियो आजको लागि काम।
कस्तो
मेरो आइफोन त्यतिको त।
नयाँ किनेको हो? हँ?
आइफोन त्यतिको त।
कतिमा?
17मा।